तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बाजुराको बुढीगंगामा 3600 मत गनियो। मेयर र उपमेयरमा नेकपा एमालेको अग्रता कायमै। कर्ण थापाको टिप्पणी। बुढीगंगामा प्रधानमन्त्री, प्रधान न्यायाधीश र प्रमुख निर्वाचन आयुक्त हार्दैछन्। जापानिज पूर्व प्रधानमन्त्री आबेको निधनप्रति नेपाल सरकारबाट दुःख व्यक्त। आज राष्ट्रिय शोक मनाइँदै कुनै पनि औपचारिक कार्यक्रम नहुने। सरकारले लुट्यो देशको ढुकुटी, एमालेको आरोप। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक जारी, पदाधिकारी टुङ्गाउने प्रयास। प्रचण्डको संकेत, महरा महासचिव नत्र विशेष महाधिवेशनसम्म एकल नेतृत्व लैजाने। नेकपा माओवादी हिंसात्मक द्वन्द्व एमाले नेपाली काङ्ग्रेसका कार्यकर्ता र सेना प्रहरी मारेर चाँडै सत्तामा पुग्ने थियो। एकाएक प्रचण्डमाथि यसरी खनिए एमाले अध्यक्ष ओली। अर्थमन्त्रीबाट राजीनामा दिएको 3 दिनपछि एकाएक जनार्दन शर्माको भयो भण्डाफोर। माओवादीभित्र खैरा बैला प्रचण्ड समेत यसरी मुछिए। आखिर के गरेका थिए जनार्दन शर्माले, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। र जनार्दन शर्मामाथि सर्वोच्चले दियो यस्तो आदेश। गठबन्धन सरकारमा खैरा बैला पूर्व प्रधान न्यायाधीश शाहकी छोरी न्यायाधीशबाट बर्खास्त। एमसीसी पास भएपछि अमेरिकासँग सम्भावनाका ढोका धेरै खुलेका छन्, राजदूत खत्रीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। भर्खरै मात्रै प्राप्त समाचार अनुसार पूर्व प्रधान न्यायाधीश शाहकी छोरी न्यायाधीशबाट बर्खास्त भएकी छिन्। के कारणले बर्खास्त भइन् यसबारे हामी जानकारी दिनेछौँ। साथै सर्वोच्च अदालतले माओवादी नेता जनार्दन शर्मा तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि यस्तो एक्सन ल्याएको छ, जुन एक्सनले प्रचण्ड समेत मुछिएका छन्। यसबारे पनि जानकारी दिनेछौँ। उता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डप्रति आक्रामक रूपमा प्रस्तुत भएका छन्। यसबारे पनि हामी जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। न्याय परिषदले उच्च अदालत तुलसीपुरको बुटोल इजलासकी न्यायाधीश रेणुका शाहलाई योग्यता नपुगेको भन्दै पदबाट बर्खास्त गरेको छ। न्याय परिषदको बैठकले 2075 चैत्र 20मा उच्च अदालतमा नियुक्ति भएकी धनुषाकी शाहले निरन्तर वकालत गरेको समय अवधि 10 वर्ष नपुगेको भन्दै बर्खास्त गर्ने निर्णय गरेको प्रवक्ता मानबहादुर कार्कीले जानकारी दिएका छन्। शाह पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहकी छोरी हुन्। उच्च अदालतमा नियुक्ति हुन 10 वर्ष निरन्तर कानुन व्यवसायमा रहेको हुनुपर्ने प्रावधान भए पनि सीसीटीभीमा कार्यरत शाहलाई न्यायाधीश बनाइएको थियो। उनको अयोग्यतामाथि प्रश्न उठेपछि परिषदले छानबिन गरेर अयोग्यता ठहर गरेको हो। निलम्बित प्रधान न्यायाधीश चोलेर शमशेर जबराको अध्यक्षतामा बसेको न्याय परिषदको बैठकले शाहलाई गरेको नियुक्तिको निर्णय कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले उल्टाएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रको पदाधिकारी चयनमा सर्वाधिकार प्राप्त अध्यक्ष प्रचण्डले युवा नेतामा तीव्र प्रतिस्पर्धा देखिएपछि पुरानै नेताबाट काम चलाउने संकेत गरेका छन्। विशेष गरी महासचिवमा वर्षमान पुन र जनार्दन शर्मा मध्ये एउटा रोज्दा अर्को रिसाउने भए प्रचण्डमा छ। चुनाव गर्ने पक्षमा उनी छैनन्। चुनाव हुँदा देवेन्द्र पौडेल, शक्ति बस्नेत लगायतका नेताहरूले पनि महासचिवमा उम्मेदवारी दिने बताएका छन्। प्रचण्डले गत बिहिबारको बैठकमा आफूसँग पदाधिकारीको नाम रहेको भन्दै पढ्न बाध्य नपार्न आग्रह गरेका थिए। पदाधिकारीमा प्रस्तावित कतिपय नेतामाथि नै स्थानीय चुनावमा अन्तर्घातको आरोप लागेकाले छानबिन पर्खिन उनले गरेको आग्रह टार्ने मेलो मात्र भएको नेताहरूको बुझाइ छ। प्रचण्डले वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठको विकल्प नरहेको बैठकमै बताएका थिए।
श्रेष्ठको मातृका यादवले विरोध गर्ने पनि उनले स्वीकार गरेका थिए। वरिष्ठ उपाध्यक्षमा महरा र मातृका यादवको पनि दाबी थियो। माओवादी अध्यक्ष प्रचण्डले आफू पछिको वरियतमा रहने गरी उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महराले अगाडि सारेका छन्। शनिबारको स्थायी कमिटी बैठकमा अध्यक्षसँग दुई नेता मात्र बसेका छन्। महराले आफू र नारायण काजी श्रेष्ठ दुई उपाध्यक्ष बनेको भन्दै स्थायी कमिटीले यसलाई टुङ्गो लगाउने बताएका छन्। यदि पदाधिकारी चयनमा समस्या भएमा उनले विशेष महाधिवेशनसम्म आफू एकल पदाधिकारी भएर जाने विकल्प समेत तयार पारेका छन्। प्रचण्डले चाँडै समाजवादी क्रान्तिको आधार तय गर्न विशेष महाधिवेशन हुने बताइसकेका छन्। दर्शक महानुभाव, त्यसैगरी जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनप्रति नेपाल सरकारले शोक मनाउने भएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व प्रधानमन्त्री आबेको निधनप्रति दुःख व्यक्त गर्दै आज शनिबार राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। नेपाल सरकारले उनीमाथि भएको गोलीप्रहारको भर्सना समेत गरेको छ। आबेको निधनप्रति प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले शोक व्यक्त गरेका छन्। शुक्रबार एक चुनावी सभालाई सम्बोधन गर्ने क्रममा आबेमाथि अन्धधुन्द गोलीप्रहार भएको थियो। गोलीप्रहारबाट घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको थियो। आबे जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री हुने व्यक्ति समेत थिए। दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ भोलि आइतबार 4 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। नेपालमा वाम एकताको चर्चा चलिरहेका बेला चाओको नेपाल भ्रमणलाई चासोका साथ हेर्न थालिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ आइतबार 4 दिने भ्रमणका लागि नेपाल आउन लागेका हुन्। नेपालमा वाम एकताको चर्चा चलिरहेका बेला चाओको नेपाल भ्रमणलाई चासोका साथ हेर्न थालिएको छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमणलाई मुख्यतः वाम एकता वा वाम गठबन्धन जस्ता विषयसँग जोडेर हेर्न थालिएको छ। आसन्न सङ्घ र प्रदेश सभाको निर्वाचनमा वाम गठबन्धन बनाउने गरी नेपालका कम्युनिस्ट नेताहरू अनौपचारिक रूपमा छलफलमा जुटिरहेका बेला लिउको भ्रमणलाई वाम गठबन्धन गराउने चिनिया कसरतकै रूपमा हेरिएको छ। केही दिन अघि विदेश विभाग प्रमुख लिउ र उपप्रमुख चेन झौ लगायतका नेताले असार 9 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र असार 10मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छुट्टा छुट्टै भर्चुअल संवाद गरेका थिए। यसअघि एमाले र माओवादीबीच चुनावी गठबन्धन र पछि पार्टी एकीकरणमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनिएको चीनले पार्टीभित्र विवाद हुँदा समेत माइक्रो म्यानेजमेन्टको प्रयास गरेको थियो। चिनिया राजदूत हौ यान्सीले लगातार नेपालका कम्युनिस्ट पार्टीको घरदैलोनी गरे पनि नेकपा अन्तत विभिन्न कारणले एकीकृत पार्टीका रूपमा रहन सकेन, तर चिनिया चासो भने कम भएको छैन। तर एमाले नेताहरू भने नेपालमा कम्युनिस्ट बीच चीनले माइक्रो म्यानेजमेन्ट गर्न नसक्ने र कोसिस गरे पनि एमाले र माओवादी केन्द्रलाई जोड्न नसक्ने दावी गरेका छन्। विगतमा चिनिया कम्युनिस्ट पार्टीसँग संस्थागत रूपमा प्रशिक्षण लिएका कम्युनिस्ट पार्टीहरू सहज रूपमा चिनिया रुचिबारे बोल्न नसके पनि कतै न कतै चिनिया चासो र प्रभावका विषयमा भने नतमस्तक देखिन्छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेल चीनले नेपाललाई कम्युनिस्ट पार्टीहरूमाथि सदा सहायता राख्नु स्वाभाविक मानेका छन्। 2074 को निर्वाचनमा एकै ठाउँमा उभिएका नेपालका दुई ठूला वाम घटक सत्तामा पुगेपछि विभिन्न स्वार्थका कारण विवादित र विभाजित बनेका थिए। यो बीचमा चीनले देखाएको चासो अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। साथै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान पाँच दलीय गठबन्धन सरकार अविलम्ब हट्नुपर्ने बताएका छन्। हिजो शुक्रबार छवि कार्कीको 12औं स्मृति सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले देशको चाबी लिएर धोकुटी लुट्ने काम गठबन्धनको सरकारले गरेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले अन्य सरकार भएको भए अहिलेसम्म मैनबत्ती झैँ पग्लिएर सरकारबाट हटिसकेको हुने भए पनि अहिलेको सरकार तमासा देखाएर बसेको बताएका छन्। उनले गठबन्धनको सरकारलाई अब स्वीकार्न नसकिने उल्लेख गर्दै गठबन्धन सरकार नराम्रा कामहरूको थुप्रो भएको बताएका छन्। अध्यक्ष ओलीले गठबन्धन सरकार नालायक र भ्रष्ट रहेको भन्दै सरकार आफै नहटे जनताले टिपेर मिल्काउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस र प्रधानमन्त्री शेरबहादुर देउबामा गलत गर्नेलाई कारवाही गर्ने हुत्ती नरहेको आरोप लगाएका छन्। उनले अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा दिएको तर राजीनामा नदिएको भए पनि कारवाही गर्ने आँट प्रधानमन्त्री देउबामा नरहेको ठोकुवा गरेका छन्। उहाँले माओवादीले अनुपयुक्त समयमा हतियार उठाएकै कारण हजारौं युवा शक्ति विदेश जानुपर्ने बाध्यता सिर्जना भएको समेत आरोप लगाएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेपाल सरकारले राजनीतिक कार्यक्रममा सहभागी हुने क्रममा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या भएको घटनाप्रति गहिरो दुःख व्यक्त गरेको छ। सरकारले उनको परिवार, जापान सरकार र जापानी जनताप्रति गहिरो दुःख व्यक्त गर्दै आबेप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गरी उनको निधनमा शनिबार राष्ट्रिय शोक मनाउन राष्ट्रिय स्तरमा कुनै पनि औपचारिक कार्यक्रम आयोजना नहुने जनाएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले दुःख व्यक्त गर्दै समवेदना प्रकट गरेका थिए। मेरो हार्दिक श्रद्धाञ्जली। उहाँ विश्वका चर्चित नेता मात्र नभएर नेपालको असल मित्र पनि हुनुहुन्थ्यो, प्रधानमन्त्री देउवाले उल्लेख गरेका छन्। उनले शोकको यस दुःखद घडीमा जापानका जनता र शोक सन्तप्त परिवारका सदस्यहरूमा समवेदना प्रकट गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले पनि समवेदना प्रकट गरेका छन्।